त्यहाँ पानीको समाधानको लागि पनि तपाईँले पहल गरिदिनु भएको छ है। यसको निम्ति अरू के के तपाईँले पहल चाहिँ तपाईँ गरिरहनु भएको छ विशेष गरी चाहिँ?
अब म अस्तिको दिन शनिबारको दिन त्यहाँनिर भिजिट गर्नु जाँदाखेरि, भिजिट गर्नु भन्दाखेरि राहतहरू गर्नु भनेर हामी पन्थाबारी इलाका र निरपानीमा जाँदाखेरि त्यहाँनिर विशेष गरी त्यहाँ गाउँको भाइहरूले मतलब प्रेस माध्यम प्रेसको भाइहरूले मलाई भेटेर भने कि मतलब हाम्रो कोठी डाँडामा चाहिँ मतलब पानीको एकदमै प्रब्लम छ होइन, खाद्य सामग्रीहरू त गभर्मेन्टबाट दिइरहेको छ र पानीको एकदमै समस्या छ, हामी पानी ल्याउनु लागि त्यहाँदेखि बालासन जानुपर्छ भन्ने कुरा गर्यो। र मैले भने म ठिक छ, म विचार गर्छु मैले भनेर भनेको थिएँ। र हिजो मात्र मैले मतलब त्यहाँनिर गाडी पठाउनु हामीलाई एकदम समस्या भएकोले गर्दाखेरि मैले हिजो मात्रै त्यहाँको मतलब पानीघट्टाको थानाको ओसीसँग, टिके दाससँग, ओसी साहबसँग बात मारेर भने कि म तपाईँले पनि यस काममा हेल्प गरिदिनुपर्छ, किनभने यहाँबाट हामीलाई ड्राइभर पठाउनु असुविधा हुन्छ, हाम्रोमा गाडी छँदैछ, गाडी म पठाइदिएको हुन्छु र त्यस कारणले गर्दाखेरि तपाईँले मद्दत गरिदिनुहोस् भनेर भनेको थिएँ। मैले आज सुन्दाखेरि पानीहरू त्यहाँनिर ओसीले दिनुभयो अरे होइन। यसको लागि मतलब ओसीलाई पनि मेरो तर्फबाट व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। उहाँको अहिले परेको खण्डमा, हाम्रो मान्छेलाई परेको खण्डमा उहाँले पनि आफ्नो पुलिसहरू लगाएर सिभिकहरू लगाएर यसरी मद्दतहरू गरिदिनु भएकोमा। र पनि अझै पनि कतिवटा कुरो समस्याहरू छ। मान्छेले हामी गाउँ बस्ती जाँदाखेरि सानो सानो समस्याहरू भेटिन्छ, यस्तै मतलब सानो सानो समस्याहरू, सानो सानो समस्याले गर्दाखेरि हाम्रो मान्छेहरू धेरै वञ्चित भइरहेको छ। अहिले लकडाउनको अवस्थामा मतलब धेरै वञ्चित भएर हामीहरू जे जति हुन्छ हामीहरू समस्याहरू समाधान गर्ने कोसिस गर्छौँ। र विशेष गरी चाहिँ मतलब अस्ति शनिबारको दिन म त्यहाँनिर निरपानी र त्यो यस पन्थाबारी इलाकामा जाँदाखेरि त्यहाँको प्रेसको भाइले मलाई भनेको थियो कि मतलब हाम्रो गाउँमा त्यो गाउँमा चाहिँ मतलब पानीको एकदम ज्यादा समस्या छ, तपाईँले समाधान गरिदिनुहोस् र केही कुरो गरिदिनुहोस् भनेर भनेको थियो। र मैले त्यहाँनिर हाम्रोमा अहिले यहाँनिर म्युनिसिपालिटीमा त अहिले हाम्रो पानीको मतलब जग्गा जग्गा पुग्दैन छ, त्यस कारणले गर्दाखेरि हाम्रोमा ट्याङ्कर थिँदै थियो, मैले ट्याङ्कर पठाएको छु र ओसी साहबलाई त्यहाँनिर भनेर त्यहाँनिर हेल्प गरिदिने भनेर मैले कुरा राखेको छु। अब पानी बाहेक समस्या भन्दाखेरि त्यहाँनिर मतलब पानीको मतलब मेन त जटिल त मैले भनिहालेँ, अहिले खाद्य सामग्रीहरूको त कुनै किसिमको अभाव छैन रहेछ मान्छेसँग बस्दाखेरि होइन।
हजुर हजुर
त्यहाँ विशेष गरी अब सब्जीहरू केहरू चाहिँ मतलब समस्याहरू चाहिँ यो मतलब मैले त्यहाँको मान्छेहरूलाई भनेको छु, हाम्रो कार्यकर्तालाई पनि भनेको छु, त्यहाँको मान्छेको समस्याहरू बुझेर प्रत्येक दिन सायद हामीहरू प्रत्येक गाउँमा जानु सक्दैनौँ होला र हाम्रो कार्यकर्ता त प्रत्येक जग्गामा छँदैछ, उहाँहरूले हामीलाई समस्या बताउनु पर्यो।
हजुर।
र म त्यहाँको मान्छेलाई यो आश्वस्त पनि गर्न चाहन्छु, म एकजना जिटिएको एकजना एक्जिक्युटिभ मेम्बर भएकोले गर्दाखेरि यो आश्वस्त गर्न चाहन्छु, त्यहाँनिर जुन चाहिँ पाइपलाइनहरू बिछाएको रहेछ र मतलब अहिले मतलब हुनसक्छ यो लकडाउनले गर्दा काम कुरोहरू नभएको हुनसक्छ र आफ्टर लकडाउन पछाडि म तुरन्त जिटिएको डिपार्टमेन्टसँग चेयरम्यानसँग बात गरेर, डिपार्टमेन्टसँग बात गरेर म जिटिएको चेयरम्यानसँग बात गरेर त्यहाँको पानीको पनि समाधान गर्ने म कोसिस गरेको हुन्छु। त्यहाँको मान्छेहरू एकदम पानीको लागि निष्फिक्री अवस्थामा हुन्छ, त्यहाँनिर के कुरो हुन्छ जिटिएको माध्यमद्वारा हुन्छ चाहिँ हामीहरू यो कुरोलाई समाधान गरेको हुन्छ। र जिटिएले चाहिँ म जुन चाहिँ पहल गरेको छ, जुन चाहिँ अधुरो काम छ, म चेयरम्यान साहबसँग बात मारेर यो कुरो पनि पुरा गर्ने कोसिस गर्छु।
अच्छा, यो पानी भन्छ यसलाई कसरी तपाईँले हेर्नु भएको छ?
अब मैले विशेष गरी त्यहाँनिर जटिल एउटा समस्या के पन्तबारीमा देखेँ। पन्तबारीमा बस्दाखेरि पन्तबारीमा त्यहाँनिर हाम्रो मतलब मान्छेहरू जुन चाहिँ बसोबासो गर्दैछ र घरि त उहाँहरूलाई फरेस्ट डिपार्टमेन्टले मेरो जमिन भन्दछ, घरि त मतलब अब आर्मीहरू आएर हाम्रो जमिन भन्दछ। यसको लागि मैले यहाँको एसडिओ साहबसँग बातचित गरी पनि सकेको छु र हुनसक्छ म फरेस्ट डिपार्टमेन्टसँग बसेर मात्रै हाई लेभलसँग बात मारेर यो हुनसक्छ फरेस्ट भिलेजमा गाभेर यसलाई मतलब पर्जापट्टा हामी दिलाउने कोसिस गरेको हुन्छौँ। र मैले यही समस्या फेरि मैले लोहागढ उसमा पनि देखेँ, हाम्रो यता पुटुङ खोप्रेल पुटुङमा पनि देखेँ, त्यहाँको पनि मतलब पर्जापट्टाको अलिकति समस्या रहेछ। र खोप्रेल पुटुङमा त ठुलो समस्या होइन, यो विषय लिएर हामीले एसडिओ साहबसँग सरसल्लाह गरेको छौँ। यो पनि हामीले समस्या चाँडै नै समाधान गर्ने कोसिस गरेको हुन्छौँ। हाम्रो तर्फबाट हामीले मोटामोटी 11,000देखि र 12,000 मतलब फ्यामिलीलाई हामीले दिइसकेको छौँ होइन। र विशेष गरी सरकारको तर्फबाट त अहिले चामल पिठोहरू त मतलब प्रशस्त हुँदै नै छ। मतलब मैले देख्दाखेरि प्रत्येक मान्छेले पाएकै छ। मतलब यसमा कुनै किसिमको मतलब पहाडी इलाकामा कुनै किसिमको अहिले पहिला जस्तो कुनै किसिमको त्यो मतलब रासन कम्ती पाउने के पाउने त्यो कम्प्लेन त हराएर गएको छ मोटामोटी। र हामीले प्रशासनहरूलाई पनि भनेको छौँ प्रत्येक जग्गामा आफ्नो कर्मचारी खटाउने, बिडिओ अफिसको कर्मचारी खटाउने, ब्लकको कर्मचारी खटाउने र पुलिस अब हाम्रो सिभिक भाइहरू भोलिन्टियरहरू खटाएर पनि रासनहरू ठिकसँगै पाउँदैछ। मतलब यो मतलब मैले उस देखेको छुइनँ अहिले, मतलब कुनै किसिमको दार्जिलिङमा खाद्यान्न लिएर कुनै किसिमको समस्याहरू छैन।
र हुनसक्छ गाडीहरू ट्रान्सपोर्टेसन नभएकोले गर्दाखेरि सब्जीहरूको विषयमा, तरकारीहरूको विषयमा चाहिँ अलिकति असुविस्ता भएको देख्दैछौँ। र यो पनि हामीहरू उहाँहरूसँग बातचित गरेर के हुन्छ हामी सरसल्लाह गरेर यो पनि फुलफिल गर्ने हामी कोसिस गरेको हुन्छौँ।
अच्छा, विशेष गरेर कुन कुन क्षेत्रलाई चाहिँ ध्यान दिँदैछ तृणमूल कङ्ग्रेसले? खाद्यको कुन कुन क्षेत्रमा चाहिँ अलिकति ध्यान दिएर काम गरिरहेछ?
अब यो विशेष गरी चाहिँ मतलब अहिले हाम्रो मतलब दार्जिलिङ क्षेत्रमा एमबी खवासज्यूलाई हामीले जिम्मेवारी दिएको छौँ र मतलब अब कालिम्पोङमा हाम्रो सुमन गुरुङ र मतलब हाम्रो शान्ता छेत्री भइहाल्नु हुँदैछ होइन। विशेष गरी दार्जिलिङमा अब एमबी खवास, राजेन मुखियाहरू छँदैछ, उहाँहरू खट्नु हुँदैछ र यो क्षेत्रमा हामी खरसाङको जति पनि उयसहरू खट्दैछौँ, एउटा आफ्नो आफ्नो एउटा इलाका लिएर हामी खट्दैछौँ। साह्रो हुनसक्छ म एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको नाताले गर्दाखेरि अरू जग्गा पनि कन्ट्रोल राख्दैछु, अरू जग्गा जे जति हुन्छ हामीहरू हेल्प गर्ने कोसिस गर्दैछौँ र हामीले जुन मतलब सङ्घ संस्थाहरूलाई पनि रिक्वेस्ट गर्दैछौँ र जिटिएलाई पनि रिक्वेस्ट गर्दैछौँ। र प्रत्येकपल्ट चाहिँ मतलब मैले देख्दाखेरि अहिले पहाडमा त्यस्तो किसिमको समस्या छ जस्तो लागेको छैन, किनभनेदेखि पहाडमा पहाडी इलाकामा एनजिओहरू धेरै भएको एनजिओहरू पनि अगाडि आएर गरिरहेछ र जिटिएले पनि आफ्नो भरसक आफ्नो क्षमताअनुसार उहाँहरूले पनि आफ्नो भूमिकालाई मतलब पूर्ण रूपले पालन गरिरहेछ र हामीले पनि पूर्ण रूपले पालन गरिरहेछौँ र गभर्मेन्टको तर्फबाट पनि यसलाई पूर्ण रूपले हामीहरू खटिरहेको छौँ। पहिला जुन स्पिडमा खट्नु पर्थ्यो त्योभन्दा हामीहरू धेरै स्पिडमा अहिले खटिरहेछौँ र गभर्मेन्टको मेसिनेरी पनि खटिरहेको छ, जिटिएको मेसिनेरी पनि खटिरहेको छ र हाम्रो मेसिनेरीहरू पनि खटिरहेको छ। र मैले देख्दाखेरि पहाडमा त्यस्तो किसिमको अहिले कुनै पनि समस्या छ जस्तो मलाई लाग्दैन होइन। र विशेष गरी एउटा ध्यान दिनुपर्ने कुरो के आउँदैछ भनेदेखि यहाँनिर गएर जुन चाहिँ रासन कार्डहरू नभएको मान्छेहरू छ, जुन चाहिँ अहिले हाम्रो पहाडको मान्छेदेखि बाहिरको जुन चाहिँ मान्छेहरू छ, वार्ड काउन्सिलरलाई पठाएर आफ्नो अफिसको स्टाफ पठाएर उहाँहरूलाई मतलब के कुरोको अभाव छ त्यो हामीहरू फुलफिल गरेको छौँ। र यहाँ पहाडको बासिन्दा मात्रै होइन, आउट अफ स्टेसन जति पनि बसेको छ यहाँ हाम्रो मान्छेहरू बाहिरबाट बसेको छ, तिनीहरूलाई पनि कुनै किसिमको अभाव हुन हामी दिनेछौँ।
अच्छा, यो रासन तपाईँले जुन पहल गरिरहनु भएको छ, जसलाई के अरे जसले चाहिँ अब रासनहरू कम्ती दिइरहेको छ उनीहरूले कारवाही तपाईँ गरेर नै रहनु भएको छ तपाईँहरूले होइन। तर यहाँ एउटा कुरा के आइरहेको छ भने विभिन्न गाउँहरूबाट चाहिँ कस्तो छ भने तपाईँको 1 किलो 2 किलो चाहिँ एमआरसीले काटिरहेको छ भन्ने गुनासो आइरहेको छ। यो तपाईँले कसरी यसलाई हेर्नुहुन्छ अनि कुन प्रकार तपाईँ कारवाही गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यो कुरो चाहिँ मैले भन्दैछु, मैले अस्तिदेखि भन्दैछु, यो कुरो छ भनेदेखि चाहिँ उहाँहरूले आफ्नो गाउँमा कुरा नगरेर हामी कहाँ सिधै आउनु पऱ्यो, बिडिओ साहब भएकोमा जानु पऱ्यो, एसडिओ साहब भएकोमा जानु पऱ्यो र जुन जुन गाउँमा आफ्नो ग्राम पञ्चायतहरू छ सेक्रेटरीहरूलाई रिपोर्ट दिनु पऱ्यो। यदि सेक्रेटरीले रिपोर्ट दिएन, केही कुरो दिएन भने त्यो हामी कहाँ रिपोर्ट गर्नु पऱ्यो। र हामीले प्रत्येक जग्गामा प्रत्येक उसमा एमआर सपमा आफ्नो मान्छेहरू पठाएको छौँ र प्रत्येक मतलब फुडिङ सप्लाई त मतलब मेरिकमा त हामीले फुडिङ सप्लाईहरूसँग बात मारेर प्रत्येक जग्गामा मतलब विकली नै एउटा भिजिट जुन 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 रासन दिएको हुन्छ त्यहाँनिर हामीले हेर्दैछौँ। र मैले देख्दाखेरि मेरो उसमा त यो किसिमको नलेजमा आएको छैन। यदि कुनै पनि यस्तो किसिमको आएछ भनेदेखि म तुरन्त मतलब एसडिओ साहबसँग बिडिओ साहबसँग बात मारेर म उहाँहरूलाई निगरानीमा राख्नु लगाउँछु